हरि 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 नारायण ओम नारायण हरि हरि।
यस्य प्राणस्य मुखादग्निरजायत। आवाहनं समर्पयामि। ज्वालामालिन्यै नमः। रोगनाशिन्यै नमो नमः।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति गावत रे। ओम जय जगदीश हरे। मन को भाल मनोहर, प्रेम रूप बांके, स्वामी प्रेम रूप बांके। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नेक निरंजन निर्मल, कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता, त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्‍यो हमें। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता, स्वामी तारक सुखदाता। गुण अनुरूप कीन्हो, गुण अनुरूप कीन्हो, हरिहर को दाता। ओम जय जगदीश हरे। युग युग पावन दर्शो, अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शांति प्रदायक, सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए मही, जहाँ जहाँ जन्म भए मही, प्रभु प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जस ले नीक कर्यो, प्रभु जस ले नीक कर्यो। दिन दिन निर्मल बंदई, प्रतिदिन पावन बंदई, यो भव सिंधु कर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे।
आरती हनुमान की कोई नहीं जाता नहीं इतनी नहीं होता।
कृष्ण कन्हैया लाल की, सद्गुरुदेव भगवान की, रामचंद्र भगवान की, पवन पुत्र हनुमान की, अम्बे मैया की, गौरी माता की, भारत माता की, असम जननी की।
सबैजनाले हात माथि गरेर
जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
आफ्नो हातमा भएको पुष्प।
सुंदर लागे बिहारी, कितना लागे प्यारा। पगड़ी बांधे सुंदर आंखों वाला,
जरी की पगड़ी बांधे सुंदर आंखों वाला,
जरी की पगड़ी बांधे सुंदर आंखों वाला,
जरी की पगड़ी बांधे सुंदर आंखों वाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा,
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
मेरे श्याम, मेरे श्याम, मेरे श्याम, राधे श्याम।
मेरे श्याम, मेरे श्याम, मेरे श्याम, मेरे श्याम।
बडो भावले सबैले तालीको सेवा। कान में कुंडल साजे, सिर मोर मुकुट विराजे।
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 सखियां पगली होती जब होठ पे बंसी बाजे।
सखियां पगली होती जब जब होठ पे बंसी बाजे।
सखियां पगली होती जब जब होठ पे बंसी बाजे।
सखियां पगली होती जब जब होठों पे बंसी बाजे।
हे चंदा ये सांवरा आए हैं ग्वाल बाल।
हे चंदा ये सांवरा आए हैं ग्वाल बाल।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
मेरे श्याम, मेरे श्याम, मेरे श्याम, राधे श्याम।
मेरे श्याम, मेरे श्याम, मेरे श्याम, मेरे श्याम।
मलता, तू बल घुटने से चलता।
मुख में माखन मलता, तू बल घुटने से चलता।
मुख पे माखन मलता, तू बल घुटने से चलता।
मुख में माखन मलता, तू बल घुटने से चलता।
देख यशोदा भाग्य को देवों का मन भी जलता।
देख यशोदा भाग्य को देवों का मन भी जलता। कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे सुंदर आंखों वाला।
जरी की पगड़ी बांधे सुंदर आंखों वाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना कितना लागे प्यारा।
भन्नुहोस् न त राधे राधे। अलि साह्रै भनिदिनुहोस्। यहाँ केही कुराहरू शुकदेव स्वामीलाई राजा परीक्षितले राख्नु भएको छ। हामीले यसमा दुई कुरा अवश्य जान्नुपर्ने रहेछ है। राजामा केही शङ्का रहेछ र भन्नुहुन्छ, भगवान धर्मको संस्थापन गर्न आउनुभएको, फेरि अर्काकी पत्नी कन्याहरूसँग क्रीडा गर्नु यो कसरी धर्म संरक्षण भयो? प्रश्न। त भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, प्रत्येक गोपी आफ्ना आफ्ना घरमा थिए। स्वान स्वान दारान प्रजौकसः, जसले एकलाई अनेक बनाउन सक्छ, के त्यो संसार सृष्टि गर्ने प्रभुलाई दोष लाग्छ र? जस्तो प्रकार ब्रह्माजीले सबै ग्वालाहरूलाई लगेर ब्रह्मलोकमा एक वर्षसम्म राख्नुभयो, त्यसै समयमा भगवानले ज्योतिषीलाई प्रेरणा गरी सबैले भने, यो एक वर्ष कटेपछि 10 वर्षसम्म विवाहका लग्न छैनन्, त्यसैले आफ्ना छोरीको जस जसबाट, जस जसका छोरीहरूको विवाह इत्यादि गर्नुपर्ने स्थिति हुन्छ। यो सबै भाव है, सन्तहरूको भावहरू व्यक्त गरेको छ, भागवतमा स्पष्टतया आउँदैन। छोरीसँग जस जसको विवाह इत्यादिको कार्यहरू जस जसले इच्छा गर्दैछन्, उनीहरूले शीघ्र अतिशीघ्र विवाहको कार्य गरून्, किनभने यो भन्दा पछि ज्योतिषीहरूलाई नै 10 वर्षसम्म कुनै प्रकारको विवाहको लग्न आदि छैन। पछि ठुली भएपछि पठाउनु, पहिले विवाह इत्यादि गर भनेर बाल्य अवस्थामा नै वर्ष त्यही वर्षभित्र नै छोरीको विवाह गर्ने भनेर त्यो कर्म सकेका थिए। त्यतिखेर सबै ग्वालबाल कृष्ण नै बन्नुभएको थियो, अरू कोही थिएनन्। बुझ्नुभयो? त्यहाँ जति ग्वालबालहरू थिए ती अन्य कोही थिएनन्। जति पनि गोपीका पतिहरू थिए, भगवान स्वयं एकदेखि अनेक बनेर ती पति पनि भगवान नै हुनुहुन्थ्यो, अरू कोही थिएनन्। त यिनीहरू बाहिर कहाँ गएछन् त? उल्टा आएछन् त्यहाँ। यो भगवानको लीला हो। यहाँ हामीले आरोप लगाउने, दोष लगाउने, औँलो उठाउने यहाँ केही छैन। किनभने जो सामर्थ्य छ सो सामर्थ्यवानलाई दोष लाग्दैन भनिएको छ। फेरि भगवानले कुनै पनि अचाहिँदो कर्म काहीँ पनि गर्नुभएको छैन। अलिकति बुझ्ने प्रयास गर्दाखेरि त्यहाँ स्पष्ट हामीले बुझिरहेका हुन्छौँ। भन्नुहोस् न त राधे राधे। श्री शुकदेव भन्नुहुन्छ, राजन एक दिन सबैलाई लिएर प्रभु अम्बिकाजीका मन्दिर जानुभयो। आउँदा बाटामा शङ्खचूड दैत्य सुदर्शन विद्याधरलाई सद्गति दिनुभयो। गोपीहरूले सबै मिलेर युगल गीत गाएका छन्। युगल गीतमा गोपिनीहरू परमात्माको स्वरूपको वर्णन गर्दछन्। कसरी त भन्दाखेरि, बाउ हाततिर केही सिर ढाली, प्वाल प्वाल औँलाहरू चाली, ओठमा मुरली बसाली फुक्नुभयो, अनि अनि मिठो स्वर हाली। बाउ हाततिर केही सिर ढाली, प्वाल प्वाल औँलाहरू चाली, ओठमा मुरली बसाली फुक्नुभयो, अनि अनि मिठो स्वर हाली। सिंहका प्रियतमा पति साथ, सुन्दछन् चकित भैरव जात, कामका वश परेर रहन्छन्, वस्त्र नै खसी गए पनि भुल्छन्। यस्ता प्रकारले भगवानको त्यस स्वरूप आदिको वर्णन उनीहरूले गाए, जसलाई युगल गीत भनिएको छ। यसरी भगवानको अनेक गुणवत्तालाई गाएर समय व्यतीत भइरहेको छ। यशोदाया सुतां कन्या देवक्या कृष्णमेव च, रामं च रोहिणी पुत्रं वसुदेवेन धीमता। यहाँदेखि अघिको कथा बडा जटिल छ। एकदमै हामीले आफ्नो अन्तरलाई भगवानको चरणमा अर्पण गर्यौँ भने बुझ्छौँ, अनि मन विचलित गरिराख्यौँ भने केही पनि बुझ्दैनौँ। त्यसैले म हजुरहरूलाई करजोर बिन्ती गर्छु, राम्रो तरिकाले कथा हामीले सुन्नुपर्छ। शुकदेवजी भन्नुहुन्छ, राजन एक दिन नारदजी कंसका दरबारमा जानुभयो। कंस कहाँ बस्दथ्यो भन्नुहोस् त? मथुरामा है। त्यहाँ जानुभएछ नारदजी, किनभने अब भगवानले धेरै लीला गर्नुभयो। यो 11 वर्ष अवधि भगवान ब्रजमा बिताउनुहुन्छ। ब्रजका ती गोपिनीहरूसँग रहनुभयो, विचार गर्नुभयो। अब देवताहरूले पनि विचार गर्न थाल्नुभयो, भगवानको यो समय अब त्यहाँ ब्रजमा क्रीडा गरेर बसिराख्ने समय होइन, अब समय आयो भगवानले असुरहरूको संहार गर्ने। देवताहरूको अनुप्रेरणाले नारदजी जानुभयो कंसको दरबारमा अनि कंसलाई भन्नुहुन्छ, हे कंस, तिमीलाई थाहा छ त्यो देवकीको आठौँ गर्भ कुनै छोरी जन्मिएकी थिएनन्, तिमीलाई त देवताहरूले छलेछन्। यो कुरो बल्ल मैले पनि थाहा पाएँ र तिमीलाई भन्न भनेर आएको। देवकीको अष्टम गर्भमा आएको सन्तानलाई राति राति नै वसुदेवले गोकुल पुर्याउनु भएको रहेछ। जो नन्दका घरमा अहिले ब्रजमा जो खेलिरहेका छन् कृष्ण, जसको नाम हो, उनै देवकीका अष्टम गर्भ हुन् जो तिम्रा काल छन्, साथमा उनका दाजु छन् है। स्वयं सातवां गर्भमा भगवान शेष अवतार बलरामजी आउनुभएको थियो। तब यशोदाको सातवां गर्भलाई रोहिणीका गर्भमा संस्थापन गराइएको थियो र सातवां गर्भमा आएका शेष अवतार बलरामजीको विषयमा पनि नारदजीले कंसलाई अवगत गराउनु पर्यो र त्यो सबै कुराहरू भन्नुभयो।
तब त्यो कंसले त्यति सुन्ने बित्तिकै तलवार निकालो अनि फेरि देवकीलाई नै मार्छु भन्दै दौड्यो। कंसलाई नारदजी भन्नुहुन्छ, तिमीहरू असुरको यही त बुद्धि छ, अलिकति केही कुरा भयो झनक्क गरो झनक्क गरो झनक्क गरो, पहिले कुरो त राम्ररी बुझिसक। तब बुझाउन प्रारम्भ गर्नुभयो, हेर तिमीले केही उपाय लगाएर त्यो कृष्ण बलरामलाई यहाँ ल्याउने चाहिँ विचार गर। नारदजीले उक्साउँदै हुनुहुन्छ कंसलाई। कोही कोही हुन्छ नि है, कता परालमा चढ्न सक्दैन भन्नु, मेचीमा माथि पुग्छ। कहाँ सक्छ मेवाका रुखमा चढ्न भन्नुपर्छ, मेवामै सक्छ, भाँचिन्छ मेरो ढाड खुस्किन्छ होला भन्ने डरै छैन उसलाई। यानि कसैले अलिकति उत्साह दियो त्यो पनि गलत उत्साह, त्यो त्यही नै रमाउने गर्दछ। त्यही कारणले कंसलाई पनि नारदजीले त्यस्तै उक्साउनु भयो। कंस दौडिएर मार्न भनेर देवकीलाई वसुदेवलाई मार्न उद्यत भयो। नारदजी भन्नुहुन्छ, तिमीहरूको यही बुद्धि त मलाई खराब लाग्छ। देवकी तेरो काल होइन, वसुदेव तेरो काल होइन, देवकीको अष्टम गर्भ तेरो काल हो, जो यहाँ छैन, उसलाई यहाँ कसरी ल्याउने त्यो योजना बना। नारदजी जानुभयो, सबै आफ्ना समूहलाई एकत्रित गरौँ। कंसले राति नै सबैसँग सल्लाह गरौँ, के गरौँ। सबै सल्लाहकारहरूले सल्लाह के दिए कंसलाई त भन्दाखेरि यहाँ कुनै यस्तो योजना बनाउनु पर्छ जस योजनाले ती बालकहरूलाई यहाँ तक लिएर आउन सकिन्छ। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। जसकी कुनै योजना यस्तो बनाउनु पर्छ ती बालकहरू यहाँ आउन सकुन्। तब सबैजना गए पछाडि कंसले रात्रि अक्रूरलाई बोलायो। अक्रूरजी आउनुभयो। मनमा नै के सोच्नुहुन्छ, यो कंसले आज यो राति बोलाएको छ, यानि कुनै कुनै घटना केही घट्नेवाला छ, किनभने यो असुर हो, असुर बुद्धि भएको। यस कारणले गर्दा पक्कै पनि कुनै कारण रहेको हुनुपर्दछ, अनि मात्र यसले बोलाएको हो। तब अक्रूरजी जानुभयो कंसको समीपस्थ। कंसले आज अक्रूरजीलाई पनि प्रणाम गर्छ, आउनुहोस् बस्नुहोस्, कुनै दिन हात जोड्दैन थियो, आउनुहोस् न बस्नुहोस्, केही काम परेर बोलाएको। हे राजन, हजुरले जे कार्यका लागि बोलाउनु भएको मलाई अवगत गराउनु। अक्रूरजीले जसरी नै भन्नुभयो, कंस भन्दछ भोलि तपाईँ यहाँदेखि ब्रजमा जानुपर्छ। कहाँ जानुपर्छ? ब्रजमा। को छ ब्रजमा? भगवान कृष्ण बलराम है। ब्रजमा जानु अनि सबैलाई निमन्त्रण यो दिनु कि कंसले राजाले 5 दिवसको मल्ल युद्धको तयारी गरेका छन्। त्यो मल्ल युद्धमा देश विदेशबाट ठुल्ठुला पहलवानहरू आउँछन्, त्यहाँ मेला लागेको हुन्छ। त्यो मेलामा सबैलाई निम्तो पनि दिनु अनि नन्द भवनमा रहेका कृष्ण बलरामलाई तिमीले वापस उठाएर लिएर यहाँ आउनु। यति भनेर पठाए पश्चात अक्रूरजी त्यहाँदेखि जान लाग्नुभयो। त्यो कंसले भन्यो, तिम्रो त्यो थोत्रो रथ लिएर नजानु है भोलि जाँदा, तिमीले मेरो रथ लिएर जानु। योजना बुझ्दै हुनुहुन्छ? यानि राम्रो चिज केही देख्यो भने नानी दौडेर आउँछन्, कंसको रथ राम्रो छ, लोभ परेर आउँछन्, यो भावना छ कंसको। अक्रूरजी सोच्न लाग्नुभयो, यसलाई पापी भनेको त्यो त धर्मात्मी रहेछ, आज मलाई भगवानको दर्शन गर्ने आहा सुयोग्य समय निकालिदियो। अक्रूरजी ब्रजमा जानको लागि बिहान तयारी हुनुभयो। भन्नुहोस् न त राधे राधे। जानुभयो कंसको दरबारमा अनि रथ कंसकै लिनुभयो। जुन रथ काठको भए तापनि माथि छानो सुनको छ, त्यो सुन्दर रथ लिएर जसरी नै अक्रूरजी भगवानलाई लिन भनेर ब्रजतर्फ निक्लिनुभयो। बाटामा अक्रूरजी, तपाईँहरू वृन्दावन जानुभएको छैन भन्नुभयो, एक दुईजना जानुभएको थियो, अस्ति मैले हात उठाउन लागेको थिएँ। मथुराबाट वृन्दावनको दूरी धेरै छैन, थोरै दूरी हो, त्यत्रो टाढा पर्दैन। एकदम बिस्तारै रथमा नै लिएर गए पनि 1-1.5 घन्टामा त पुगिन्छ। गाडी मोटरको सुविधा छ, अझै छिटो हुन्छ अहिले त। तपाईँ सोच्नुहोस्, बिहान हिँड्नुभएको अक्रूरजी अक्रूरजी आँखा बन्द गरेर रथ त्यो हाँक्न लाग्नुभयो, घोडाको लगामलाई पक्रिनु भयो भने चाहिँ यसरी ती घोडाले कहाँ पुर्याउँदथे, कहाँ पुर्याउँछन् पर। किन? अक्रूरजी लगाम लिएर सम्झिनुहुन्छ, मलाई प्रभुले जब पहिलोचोटि मतिर हेर्नुहुन्छ, भगवान श्याम सुन्दरले मलाई के भनेर बोलाउनुहुन्छ होला? आज ब्रह्माण्डका नायकलाई मैले छेउबाट देख्न पाउँछु, भगवान कस्तो हुनुभयो होला, कस्तो हुनुहुन्छ होला, भगवत दर्शन मलाई सुलभ गराइदिने कंस धन्य छन्। यस्ता प्रकारका मनमा भावनाहरू आउँदैछन्। त्यही भएर त्यो सोच्दा सोच्दै रथ कहाँ पुग्थ्यो, अनि फेरि झसङ्ग हुनुहुन्थ्यो, फेरि बाटामा ल्याएर लगाउनुहुन्थ्यो, फेरि सोच्न थाल्नुहुन्छ, प्रभुको विवरण सोच्न थाल्नुभयो। हेर भगवान यहाँ मथुरामा कंसको कारागारभित्र जन्मिनुभयो, उहाँ पुग्नुभयो, कति यातनालाई झेल्नुभयो। भगवानलाई जसले यो धरामा ल्यायो ती आमाको मुखसम्म आज तक देख्नु भएको छैन। आज ती देवकी भन्दा म भाग्यमानी रहेछु, म पहिले भगवानलाई देख्दैछु, त्यो सोच्दै हुनुहुन्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै बिहान हिँड्नुभएको अक्रूरजी गोधुली बेला बेलुकी पुग्नुभयो वृन्दावन। जति बेला वृन्दावनमा पस्नुभयो त्यो गोधुली बेलामा भगवानका चरण चिन्ह देख्नुहुन्छ बाटामा, मार्गमा। भगवानले गाई लिएर ग्वालहरू सहित ईश्वर आफ्ना घरतर्फ फर्किसक्नु भएको थियो। त्यो बेलामा भुइँमा हेर्नुभयो, जब भगवानका चरण चिन्ह शङ्ख चक्र अङ्कित ती चरण चिन्हलाई देख्ने साथ आहा, यिनै हुन् मेरा ब्रह्माण्डका नायक श्याम सुन्दर भगवानका चरण कमल। दुवै चरण कमलको रजलाई माटोलाई उठाएर आफ्नो मस्तकमा यसरी लगाउनु भयो अक्रूरजीले। हा प्रभु, तपाईँ ब्रह्माण्डको नायक भएर पनि यो लीला गर्ने क्रममा तपाईँ खाली पाउले ब्रजमा डुलिराख्नु भएको छ। कुनै कष्टलाई अनुभव नगरिकन हजुर धन्य हुनुहुन्छ। यस्तो गर्दा गर्दै नन्द भवनको छेउमा पुग्नुभयो। भगवान गोदोहन गरेर गाई दोहेर फर्किँदै हुनुहुन्थ्यो। अक्रूरजीलाई देख्ने साथ दौडिएर गएर स्वागत गरेर घरमा लिएर आउनुभयो। भगवानलाई दर्शन गर्न पाएर अक्रूरजी यति प्रसन्न हुनुभयो। नन्द बाबालाई, जसोदा मैयालाई, अरू जति पनि त्यहाँ परिकरका ग्वाल बालहरू थिए सबैलाई न्योता दिनुभयो। महाराज कंसले बोलाएको हुनुहुन्छ, भोलि हजुरहरू यसरी मथुरा जानुपर्नेछ। यति न्योता दिएर भगवान सहित अक्रूरजी भोजन गर्न बस्नुभयो। राम्रो गरी सुन्नु होला है कथा। अक्रूरजी भोजन गर्न बस्नुभयो, भगवान बस्नु भएको छ, अक्रूरजी बस्नु भएको छ, नन्द बाबा बस्नु भएको छ, जसोदा मैया बस्नु भएको छ, सबैजना भोजन गर्न बस्नुभयो। एकजना तपाईँहरू त्यही बिचबाट कोही कोरिडोरमा आएर बसिदिनु होला है, कोरिडोरमा। अब आउने भक्तहरूलाई पछाडि नै बसाइदिनु, यता अगाडि आउन नदिनु होला, कथा चल्दैछ, त्यहाँ बसेर रोकिदिनु। आउँदै पछि बस्दै गर्नुहुन्छ, पछाडि एकैचोटि धुपधुना पूजापाठ गर्नुहुन्छ भक्तहरूले। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। अक्रूरजी, भगवान श्याम सुन्दर, नन्द बाबा, जसोदा, अन्य परिकरका जति पनि थिए सबैले बसेर भोजन गरे साथमा। अब भोजन आदि प्रसादी पाइसके पछाडि अक्रूरजीका लागि ओछ्यान तयारी भयो, बिस्तारा तयारी भयो। अक्रूरजी गएर बिस्तारामा ढल्किनु भयो, कुनै भगवानको चिन्तन गर्ने। अब एउटा घरको दुई साइड तपाईँलाई म के भनौँ, यो बेरा छ श्री, यतापट्टि अक्रूरजी शयन गर्नुभएछ यो कोठामा, यो कोठामा जसोदा मैया शयन गर्नुभएछ। यो बेराको फरक छ श्री। रात्रिमा भगवान शयन कक्षादेखि उठेर अक्रूरजीका छेउमा जानुभयो। आज तक जसोदा मैयालाई यो थाहा छैन कि देवकीबाट जन्मिएको कृष्ण हो भनेर है। कृष्ण कसको छोरो भनेर थाहा छ जसोदालाई? स्वयं मेरो छोरो। अक्रूरजीका छेउमा गएर भगवानले अक्रूरजीलाई भन्न थाल्नुभयो, मेरा माता पिताको समाचार कस्तो छ? जुन दिन यो धरामा आए, यो पृथ्वीमा मलाई ल्याउनुभयो, म उहाँको माध्यमले अवतार लिएँ।
त्यो दिनदेखिबाट मैले आजसम्म कुनै दिन आमा देख्न पाइनँ। मेरी आमालाई अनेक ताडना दिएर राख्ने मेरा ती पापी मामा कंसले कति चोट दिइरहेका होलान्, मेरी आमालाई कस्तो छ आज तक मैले देख्न पाएको छुइनँ। कुनै दिन मेरो कुरा गर्नुहुन्न। यस्ता प्रकारका कुरा जसरी नै भगवानले गर्नुभयो, जसोदा मैयाका कानमा पर्यो। तपाईँ विचार गर्नु, तपाईँको नानी आज 11 वर्षको भयो अनि कसैले भनिदियोस् त तेरो नानी होइन त फलानाको पो त, तपाईँको मनमा के बित्छ होला? जसोदा मैयालाई कुन हालत भयो होला त्यो अवस्था सुन्ने बित्तिकै। तब जसोदा मैया कसरी सहन गर्नुहुन्थ्यो? बाहिर निस्किनुभयो राति नै, अनि दौडिँदै गएर ती गोपिनीहरूको घरको दरवाजामा पिट्न लाग्नुभयो, ए गोपिनी हो बाहिर आओ, तिमीहरूलाई थाहा छ त्यो कृष्ण मेरो सन्तान होइन रहेछ, मेरो पुत्र होइन रहेछ। ती गोपिनीहरू राति बाहिर निस्केर उनीहरू भन्न थाले, जसोदा आमा बौलाउनु भयो कि क्या हो तपाईँ? तब ती गोपिनीलाई जसोदा मैया भन्नुहुन्छ, होइन, अक्रूर आएका छन् न्यौता दिन, साथमा बोलाउन, कृष्णलाई लिन मथुरादेखि। कृष्णका माता पिता त मथुरामा रहेछन्, देवकी र वसुदेव नाम रहेछ। जो देवकी र वसुदेव छन् उनै कृष्णका माता र पिता रहेछन्। म त उसकी माता होइन रहेछु। हेर आज ममा कत्रो वज्रपात भयो। यस्ता प्रकारले जसरी नै जसोदा मैया रुन लाग्नुभयो, मानव ती गोपिनीहरू भन्दछन्, जसोदा मैया एकदम शान्त रहनुहोस्, तपाईँबाट तपाईँको सन्तान कसैले पनि छिनेर लान सक्दैन, कृष्ण तपाईँकै पुत्र हो। कसरी जाँदो रहेछ हेर्छु म पनि। अर्की गोपी भन्दछ, हेरौँ न हामी पनि कसरी जाँदो रहेछ छोडेर। जहिलेसम्म आदर, जहिलेसम्म सत्कार, बाल्य अवस्थादेखि सँगै रहेर आजको यो अवधिमा 11 वर्ष पूर्ण भए पश्चात मेरो सन्तान होइन भन्ने तपाईँको हो, तपाईँकै सन्तान हो कृष्ण, अन्य कसैको सन्तान होइन। शान्त भइदिनुहोस्। तर जसोदा मैयाको अन्तःकरण एकदमै विगलित भइसकेको थियो, अब शान्त हुने उपाय थिएन। ती गोपिनी भन्दछन्, त्यो जो पनि लिन नआएको किन नहोस्, आएको किन नहोस्, भोलि अगर कृष्ण जान्छै भने त्यो रथले, त्यो रथका पाङ्ग्राले कुल्चिएर पहिले हामीलाई मार्छ अनि त्यसपछि जान्छ। हामीलाई जिउँदै यहाँ जिउँदो लास बनाएर ऊ जान सक्दैन। यतिकै बिहान उज्यालो भयो। प्रत्येक दिन बिहान उज्यालो भए पश्चात भगवान उठेर आफ्ना मातापितालाई भेट्नुहुन्थ्यो, यानि नन्द बाबा जसोदालाई प्रत्येक दिन भेट्नुहुन्थ्यो। आज जसोदा मैयालाई भेट्न जाँदा आहा, केस कहाँ कस्तो बिखरिरहेको छ, रोएर रोएर अचेत अवस्थामा ढलिराख्नु भएको छ जसोदा मैया। सिधै गएर च्याप्पै पक्रिनु भयो, आमा तपाईँलाई के भयो? आमा शब्द भन्ने बित्तिकै जसोदा मैयाले मुख बन्द गरिदिनु भयो, कृष्ण अब मलाई आमा नभन् त, किनभने त मेरो सन्तान होइन रहेछस्, मलाई क्षमा गरिदे। तँलाई बाल्य अवस्थादेखि कति पिटे होला, कति दौडाए होला, बाँधे होला, कति ताडना गरे होला, तैँले भने जस्तो खुवाउन सके सकिन जान्दिनँ, तर आजको दिन पर्यन्त त मेरो सन्तान भनेरै म बसेको थिएँ, तर आज यो अवस्था भयो। बाबु छोडेर यस्ता प्रकारले त जाँदैछस् अब भन्दा आमा एकदम शान्त भइदिनु, म तपाईँको पुत्र हुँ र म सदा सर्वदाको लागि जान आँट्या होइन, म केही दिनको लागि मात्र मथुरा जान लागेको, म अवश्य तपाईँ भाइ ठाउँमै आउनेछु, म तपाईँको पुत्र हुँ। तर जब सबै सत्य वृत्तान्त जानिसके पश्चात त्यो सत्य नै भित्र गाडिएको हुन्छ। जति नै फकाए तापनि, जति नै भने तापनि अन्तःकरण कहिल्यै पनि शान्त भएन। यति नै भाव विभोर हुनुभयो। नन्द बाबा लगायत अन्य केही ग्वालको समूह एउटा रथ लिएर निस्किए मथुराका लागि। भगवान कृष्ण अनि बलराम अक्रूरजीले लिएर आएको रथमा सवार हुनुभयो।
जसरी नै त्यो रथमा बस्नुभयो, अलिकति अगाडि मात्र जानुभएको थियो, मानव ती गोपिनीहरू बाटोमा बिस्कुन सुकाए झैँ शयन गरेका छन्। अब रथ अगाडि जान दिँदैनन्। नामेर भगवान जानुभयो, ओर्लिएर छेउमा गएर भन्नुहुन्छ, गोपी हो, यो के हो त भन्दा ती गोपिनीहरू भन्छन्, तँलाई हाम्रो मनको यो रथ मन परेन है, तँलाई सुनको छानो भएको रथ चाहियो है कृष्ण। तेरा मातापिता मथुरामा छन्, त्यसै कारणले त सदा सर्वदाका लागि हामीलाई छोडेर जाँदैछस् है। तर एउटा कुरा, हाम्रो प्राण हरेर मात्र त यहाँदेखि जान सक्छस्, अन्यथा त हामीबाट बिछोडिएर जान सक्दैनस्। यस्ता प्रकारले जसरी नै भगवानलाई भन्दा ती गोपिनीहरू सबैलाई एउटै आश्वासन दिनुहुन्छ, प्रभु म छिटोभन्दा छिटो तिमीहरूको बिचमा फर्केर आउनेछु, बिल्कुल मनलाई अशान्त नबनाऊ। अगाडि बढेर अलिकति पार भएर के जानुभएको थियो, बाटोमा एउटी सुन्दर देवी स्वरूपा एकै ठाउँमा उभिनु भएको छ, शिर उठाएर हेर्न सक्नु भएको छैन, निहुरिनु भएको छ। ती भगवती साक्षात राधा रानीको समीपस्थ भगवान जानुभयो। अनि भगवानले बोलाउनु भएन, राधा म जाँदैछु भनेर। भगवानले के गर्नुभयो, आफूले जुन नित्य बजाउने बंसी थियो त्यो बंसी लगेर राधाजीको चरणमा राखिदिनु भयो। अनि चरणमा राखेर निहुरिएर राधाको अनुहारतर्फ हेर्दै भगवान भन्नुहुन्छ, आजदेखि यो बंसी म कहिले स्पर्श गर्ने छुइनँ, यो बंसी म कहिले छुने छैन, किनभने जहिले जहिले यो बंसी देख्छु तहिले तहिले राधा मलाई तिम्रो स्मरण आउनेछ, त्यस कारणले यो कहिले म बंसीको स्पर्शसम्म कहिले गर्ने छैन। यस्ता प्रकारले भगवानले राधा रानीसँग पनि विदा भएर रथमा जसरी नै आरूढ हुनुभयो, ती गोपिनीहरू रुँदै भन्न लागे, भनेर जाऊ हे कृष्ण, कहिले आउँछौ, यसरी छोडेर जाँदैछौ, शीघ्र अति शीघ्र भन हे कृष्ण, तिमी कहिले फर्केर आउँछौ?
भनेर जाऊ कहिले आउने छौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन। भनेर जाऊ कहिले आउने छौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन।
हे कृष्ण, देख्दा देख्दै हेर्दा हेर्दै तिम्रो यो आज 11 वर्षको उमेर भयो। हाम्रै काखमा हामीसँगै आज यो 11 वर्ष समय व्यतीत गर्यौ। पल पल हाम्रै बिचमा रहेर हामी जीवात्मा गोपीहरूलाई परमात्मा प्राप्तिको त्यो आभास सदैव हामीलाई अनुभव गरायौ। आज यस्तो प्रकारले हाम्रो यो मन रूपी रथ तिमीलाई मन नपरेर त्यो सामान्य काठको रथमा तिमी आरूढ भएर हामी सबैलाई छोडेर जाँदैछौ।
यो मेरो मनको रथलाई त्यागेर के राम्रो लाग्यो गोपी हामी सबै रुँदैछौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन। भनेर जाऊ कहिले आउनेछौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन।
हे कृष्ण, हामीले तिमीलाई यो मनरूपी पिंजडामा यस्तो प्रकारले राखेका थियौँ। आज यो श्याम तिमी कृष्ण रूपी यो हामी गोपी रूपी पिंजडामा आबद्ध भएर बसेका, सुख प्रदान गरेर आनन्द प्रदान गरेर आज यो सुख आनन्द प्रदान गर्ने यो सुखचरी सधैँको लागि सायद हामीलाई छोडेर जाँदैछ। अब हामीले यो खाली पिंजडा स्वरूप यो शरीर राखेर पो के पाउँछौँ? हे कृष्ण, हामी समस्त गोपीहरू तिम्रै प्रतीक्षामा बार बार तिम्रै नाम लिएर यसै गरी पुकारेर आफ्नो प्राण त्याग गर्नेछौँ।
उडेर गयो खाली यो पिंजरा के काम लाग्यो। त्यो श्याम सुख चरी उडेर गयो खाली यो पिंजरा के काम लाग्यो। विरह भनेर सबै रुँदैछौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन। भनेर जाऊ कहिले आउनेछौ, छोडेर जाँदैछौ हामीहरूलाई प्यारो मोहन, हामीहरूलाई प्यारो मोहन, हामीहरूलाई। प्यारो मोहन।
अहो विधातस्तव न क्वचिद्भया तांश्चाकृतार्थान् वियुनं च पार्थकम्। विक्रीडितं ते रुहकचेष्टितं यथा। भन्नुहोस् न त राधे राधे। हामी भगवान श्याम सुन्दरको यस गुणवत्तालाई अन्तःकरणमा यसरी नै स्थापित गर्नुपर्दछ जस्तो प्रकार भगवानलाई ती गोपिनीहरूले अन्तःकरणमा स्थापित गरे। भगवानको गुणवत्तालाई, भागवतको कथालाई यो अन्तःकरणमा हामीले त्यसरी नै सजाउनु पर्दछ। गोपिनीहरू भन्दछन्, अहो विधात, हे विधाता, स्तवन क्वचित् दया। भगवानको एउटा नाम दया सागर हो, के होइन भन्नुहोस् त? दयाका सागर, दीन दयालु, दीन दुखी रूपमा दया राख्ने हुनाले गर्दा प्रभुलाई दीनदयाल भनिन्छ। त यी दीन दुखी थिएनन् होला गोपी? पक्कै पनि थिए नि है। यस्तो प्रकारले जब भगवानका लागि रुन्छन् भने यिनीहरू त दीन दुखी नै त हुन्, तर प्रभुमा दया भाव रहेनछ। गोपिनीहरू भन्दैछन्, अहो विधाता स्तव न कचित् दया, संयोज्य मैत्र्या प्रणयेन देहिना। हामीसँग मित्रता, हामीलाई प्रेमको बन्धनमा यस्तो प्रकारले बाँध्यौ हे विधाता, तर तिमीमा रत्ती भर पनि दया रहेनछ। अब ती गोपीहरूलाई के थाहा भगवान कति कति लीला गर्नु छ, भगवान त्यहाँ जानै छ। अब गोपिनीहरूको लागि बसिराखेर पनि भएन। ती गोपिनी त भक्तिभावमा पूर्ण रूपले आफूलाई समर्पण गरेका छन्। यिनीहरूको न कुनै पद्य भगवानमै समाहित हुन्छन्, यो भगवानलाई पूर्ण रूपले विश्वास छ। तर चाहे जति अवधि भगवानसँग ती गोपिनीहरूले बिताउन पाएनन्, तर कृष्ण नामले नै उनीहरूले बार बार आफ्नो जीवनलाई कल्याण गरे। अब अरू पनि एउटा विषयवस्तु छ, विशेष ध्यान दिनुहोला। जति बेला गोपी चन्दन, यो गोपी चन्दन देख्नु भएको छ, यसलाई गोपी चन्दन भनिन्छ। तपाईँहरू गोपी चन्दनको व्यवहार गर्नुहुन्छ घरमा अवश्य। अच्छा, यो गोपी चन्दन किन लगाइन्छ भन्नुहोस् त, भन्नुहोस् त। राधे राधे अलि साह्रै भनिदिनुहोस्। हामी किन गोपी चन्दन लगाउँछौँ? हामी सबैले गोपी चन्दन लाउनु पर्ने वास्तविकता के हो त भन्दा यसमा पनि एउटा दृष्टान्त छ। भगवानले जति बेला यो धरालाई छोडेर जानुभयो, बच्चाकुचा जो पनि यदुवंशीहरू थिए, गोपीहरू थिए, भगवान गएको विरहमा ती गोपिनीहरू सबै एकत्रित भए, एकै ठाउँमा यसै गरी भेला भए। अनि प्रत्येक दिन भगवानकै चर्चा अनि मुखदेखि हा कृष्ण, हा कृष्ण, हा कृष्ण, हा कृष्ण बार बार यसरी नै पुकार्दथे। बार बार भगवानलाई पुकार्दा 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 ईश्वरलाई हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुजा दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधिम्। हे प्रभु, हजुरले हामीलाई छोडेर जानुभयो, तपाईँ कहाँ हुनुहुन्छ? हामी दास हजुरका बार बार हजुरलाई नै पुकारिरहेका छौँ। अब भगवानलाई पुकार्ने यो विधान मुक्त कण्ठले कृष्ण कृष्ण बार बार पुकार्ने ती गोपिनीहरूले निरन्तर यसरी नै भगवानलाई पुकार गर्दा गर्दै गर्दा गर्दै आफ्नो प्राणलाई त्यागिदिए। जब ती गोपिनीहरूले प्राण त्यागे, त्यो भूमिमा, जुन भूमिमा भगवानको नाम लिँदा लिँदै आफ्नो प्राणलाई त्यागे र त्यही भूमिमा नै अवश्य आफ्नो देह त्यही समाप्त गरे, माटाको देह माटामै मिल्न गयो। पछि विद्वानहरूले, ज्ञानी ध्यानीहरूले अनुसन्धानको माध्यमले त्यसलाई जब पत्तो लगाए, तब गएर त्यो भूमि पनि यति नै पवित्र भयो। भगवानको गुणवत्तालाई गाएको हुनाले, ती गोपिनीहरूले त्यही प्राण त्यागेको हुनाले त्यो भूमि पनि यति शुद्ध भयो, यति पवित्र भयो, निर्मल भयो, मानौ त्यही भूमिमा जहाँ राधा राधा शब्द गुन्जायमान छ, जुन माटोमा कृष्ण कृष्ण नामले सबै सम्मिश्रण भइरहेको छ, त्यो माटो पनि यति नै पवित्र भयो मानौ समस्त भक्तजनहरूले त्यो माटोलाई नै भगवत स्मरण मानेर, भगवत वन्दना मानेर, भगवत अर्चना मानेर भगवानको गुणवत्ताले समाहित भएको त्यो माटो आफ्नो मस्तकमा धारण गर्ने गर्दछन्। यति नै महत्त्व छ गोपी चन्दनको। सधैँभरि याद राख्नुहोला। मृत्यु पश्चात पनि प्राण गयो, बाहिर निकालेको छ, तुलसीको मुठामा स्नान आदि गराइयो, शुद्धि गराइयो, त्यसपछि ज्यानमा हामी गोपी चन्दन लगाइदिन्छौँ। आमा लगाउँछौँ कि लगाउँदैनौँ होला? अब भन्नु न, कति लजाउनु भएको, लगाउँछौँ भन्न पनि। त गोपी चन्दनको महत्त्व यस्तो प्रकारको छ, हामी सबैलाई थाहा छ त्यो कुरो। र चन्दन लाउनु पर्छ सधैँभरि, सधैँ चन्दन लगाएर मात्रै घरदेखि निस्किनुपर्छ। जत्रै ठुलो कलेज गए तापनि, जत्रै ठुलो युनिभर्सिटीमा पढे तापनि, पिएचडी गर्दै गरेको भए तापनि, चाहे अन्य कुनै पनि इन्जिनियरिङ गर्दै गर्नु वा कुनै पनि लेभलमा तपाईँ नपढेको किन नहुनु, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्मलाई कहिल्यै त्याग्नु हुँदैन। बिहान हिँड्ने बेलामा चन्दनको एउटा लगाएर हिँड्नु, किनभने चन्दनस्यं महत्त्वपूर्णं पवित्रं पापनाशनम्। आहा, त्यही भएर चन्दन धारण गर्नुपर्छ। जाकी रही भावना जैसी, प्रभु मूर्ति देखहि तिन तैसी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
ओ जाकी रही भावना जैसी, प्रभु मूर्ति देखहि तिन तैसी।
राम सिया राम सिया राम।
को करि तर्क
बढ़ावे साथा। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
अच्छा, त्यहाँ सबैले भिन्न भिन्नै तरिकाले भगवानको दर्शन गरे। भगवानको दर्शन गर्दा मृत्युर्भोजपतेर्विराड विदुषां तत्त्व परम योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतं साग्रजा। बोले श्याम सुन्दर भगवानको। योद्धाहरूले, जति पनि योद्धाहरू थिए ती योद्धाहरूले आफू समान देखे, आफू समान पहलवान देखे। भगवान कति वर्षको हुनुहुन्छ? ए आमा भन्नु न।
11 वर्ष।
96? ए, 11, हजुर, 11 वर्षका भगवान हुनुहुन्छ। तर ती पहलवानहरूले कस्ता देखे त? स्वयं भगवान त्यत्रै योद्धा नै देखे साक्षात। अरू त भन्दाखेरि जति पनि त्यहाँ ग्वालहरू आएका थिए उनीहरूले आफ्नो साथी नै देखे। अब अरू कसले के के देखो? मृत्युर्भोजपते, कंसले स्वयं आफ्नो काल देखो। र योगीहरूले परम तत्व ब्रह्मलाई देखे। सबैले आफ्नो आफ्नो भावनाले भगवानको दर्शन गरे। अब ती पहलवानहरू सल अनि तोसल नाम गरेका पहलवान जो थिए उनीहरू भगवानलाई भन्दछन्, ए कृष्ण आइज आइज, अब युद्ध गरौँ, तँलाई हामीले जानेको छ के गर्नुपर्दछ। तब भगवान भन्नुहुन्छ, शरम छैन है, तिमीहरू यत्रो शरीर गरेका यत्रा पहलवान हामी बालकसँग युद्ध गर्न बोलाउँछौ। तब त्यो सल तोसल भन्दछन्, हामीले जानिसकेका छौँ, किनभने पुतना त्यो भयंकर राक्षसीलाई 6 दिनमा मार्नेवाला तिमी नै होइन, तिमीलाई चिन्न बाँकी छैन, युद्ध गर्न आऊ। त्यति भने पश्चात एक एक गरी कृष्ण बलरामले सल तोसल कुट आदि गरी सबै दैत्यहरूको वध गरिदिनु भयो। ती दैत्यहरूको वध गरे पश्चात, ती पहलवानहरूको वध गरे पश्चात पुनः फेरि चाणुर र मुष्टिक नाम गरेका दुवै पहलवानको पनि भगवानले अन्त गरिदिनु भयो। अब कंस छन् माथि बसेको, हेरिरहेको छ रमिता। भगवानले एक छलाङ लगाएर माथि पुग्नुभयो र कंसको केशमा समाएर तल ल्याएर पछार्नुभयो। छातीमा यसरी प्रहार गर्नुहुन्छ भगवान कंसलाई, मानौ सबै जति पनि भगवानले जे जे चिताउनु भएको थियो मनदेखि त्यो सबै भावहरूलाई व्यक्त गर्दै आमालाई दिएको पीडा, उग्रसेनलाई दिएको पीडा, अन्य जति पनि पीडा दिएको छ कंसले, ती पीडाहरू एक एक गरी सम्झिँदै मुष्टिकले प्रहार गर्नुहुन्छ। आज कंसको अन्त भयो। बोल कंस मर्दन भगवानको। देवताहरूले पुष्पवृष्टि गर्न थाले। हे प्रभु, तपाईँले कस्तो यो मेला लगाउनु भयो, हजुरको सबैले पूजा गर्दैछन्, अर्चना गर्दैछन्, यो सारा धरती तपाईँको नाम जप्दैछ। बोल कृष्ण कन्हैया लाल की। कैसा मेला लगाया तूने श्याम, सारा धरती जपे तेरा नाम।
कैसा मेला लगाया तूने श्याम,
सारी धरती जपे तेरा नाम। कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम। कंस वध कर दिया बेफिक्र, माँ पिता कैद से मुक्त कर। कंस वध कर दिया बेफिक्र, माँ पिता कैद से मुक्त कर। कंस वध कर दिया बेफिक्र, माँ पिता कैद से मुक्त कर। गाए धरती और अंबर तमाम, गाए धरती और अंबर तमाम, सारी धरती जपे तेरा नाम।
कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम।
कैसा मेला लगाया, कैसा मेला लगाया,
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 कैसा मेला लगाया तूने श्याम,
कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम। कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम। श्री राधे।
मूसलधार बरसात में लिया पर्वत उठा हाथ में।
मूसलधार उठा हाथ में।
मूसलधार बरसात में लिया पर्वत उठा हाथ में।
मूसलधार बरसात में लिया पर्वत उठा हाथ में।
आए ब्रजवासियों के काम, आए ब्रजवासियों
के काम,
सारी धरती जपे तेरा नाम।
कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम।
ऐसा मेला लगाया, ऐसा मेला लगाया,
ऐसा मेला लगाया, ऐसा मेला लगाया,
ऐसा मेला लगाया तूने श्याम,
ऐसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम। कैसा मेला लगाया तूने श्याम, सारी धरती जपे तेरा नाम।
सारी धरती जपे तेरा नाम।
सारी धरती जपे तेरा नाम, सारी धरती जपे तेरा।
बोल कंसमर्दन भगवान को। अच्छा, के गर्नुभयो होला तपाईँको अन्तरले के भन्छ? कंसलाई वध गरे पछाडि के गर्नुभयो होला? अलिकति केही त यत्रो 7 दिन कथा, आज 6 दिन भयो, भोलि 7 दिन हुन्छ। ए माताजी भन्नु न। आहा, काम भगवानको त्यही थियो है, माता पितालाई यो कारागारबाट मुक्त गराउनुभन्दा पहिले गएर उग्रसेनलाई मुक्त गराउनु भयो हजुरबुवालाई, जसलाई कंसले बन्दी बनाएर राखेका थियो, मुक्त गराउनु भयो। तत्पश्चात माता पितालाई पनि मुक्त गराउनु भयो। आज पहिलोचोटि देवकीले भगवानलाई देख्नुभयो। आमा, कहिल्यै यस्तो काहीँ भएको होला, जन्मिने बित्तिकै नानी कसैको गुमेर एकैचोटि 11 वर्षमा देख्न पाएको? हात उठाउनु त कसको छ? अनि तपाईँ भन्नुहुन्छ मलाई दुःख छ, पिर छ। तपाईँ विचार गर्नुहोस्, जन्मेका 6 दिनका दिन मार्न आएको हो, कसैको रेकर्ड छ? अनि तपाईँ भन्नुहुन्छ मलाई दुःख छ। तपाईँ विचार गर्नुहोस् त, कोही व्यक्ति यस्तो होला जसले बाल्य अवस्थामा नै मातापितालाई छोडेर अन्तै जानुपर्ने अवस्थिति आउँछ अनि गएर यस्ता प्राणघातक कष्टहरू परेको छ। अब योभन्दा पनि अझै ठुलो कुरो अस्तिका दिन भने, हात उठाउनु त कसको जेलभित्र जन्म भएको? कसैको छैन। जेलमा एक दिनका लागि, एक दिन नभन्नु एक घन्टाका लागि जानु पर्यो भने तपाईँले आफ्नो इज्जत मान सम्मान सबै गुमाएको महसुस गर्नुहुन्छ। गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त? भगवान कहाँ जन्मिनुभयो भनेदेखि भगवानको भन्दा अझै ठुलो मान सम्मान हो त हाम्रो। त भगवानले यो दृष्टान्त हामीलाई किन दिनुभयो त भन्दाखेरि हामीले दुःख परेर कहिले बौलाउँदै धतुलाउँदै दौडिनु फिर्नु हुँदैन। मलाई पनि परेको छ अनेक प्रकारका सङ्कट। दृष्टान्त हेर, कथा सुन, यी प्रत्येक कष्टलाई मैले झेलेरै म अगाडि बढेर गएको छु। कहिल्यै पनि हडबडाउनु हुँदैन, लडखडाउनु हुँदैन। परिस्थिति जत्रै ठुलो किन नहोस् त्यसको सामना गर्नुपर्छ। सामु परे बाघले ए आमा नमस्ते गर्छ कि गर्दैन? त परिस्थिति जत्रै किन नहोस् कहिल्यै लडखडाउनु हुँदैन। यति गरेर निकाल्नुभयो। भगवान अहिलेसम्म विद्यालयमा पनि जानुभएको छैन, जनै पनि लाउनु भएको छैन। 11 वर्षको आयु भयो। पहिले त उपनयन संस्कार गरियो सुन्दर तरिकाले, कृष्ण, बलराम, सुदामा आदिको। अनि गुरुकुल पठाइयो। ब्रह्माण्डका नायकलाई पढ्नुपर्ने जरुरी थियो होला? जो त अन्तर्यामी हुनुहुन्छ, तपाईँको अन्तरको पनि बुझ्नुहुन्छ, उहाँले पढिराख्नुपर्छ।
तर भगवान पढ्न भनेर गुरुकुल जानुभयो। यसले के शिक्षा दिनुभयो त भन्दाखेरि, जो व्यक्ति पढ्दैन, जो व्यक्तिले अध्ययन गर्दैन, जसले अध्ययनमा बेमेजाली गर्छ, उसलाई भगवानले पनि कहिले क्षमा गर्नुहुन्न। यो कुरो याद राखिदिनु होला। बहुत यस्ता व्यक्ति छन्, थक्क थक्क मारेर पढ्नुपर्ने त रहेछ नि, आमाले कति भन्नुहुन्थ्यो पढ पढ भनेर पटक्कै टेरिन, अहिले हेर यो खालको भाव पछाडि गएर आउँछ। त्यतिखेर सबै थोक गुमाइसके पछाडि अब बुढेसकालमा किताब बोकेर स्कुल आउनु सक्यो। सबै थोकको एउटा एउटा समय हुन्छ। इच्छा लागेर के गर्नु आमा? अहिलेको सुविधा आयो, ओपनबाट पढ्ने के के कता कता के के सुविधा आयो, त्यो पनि थिएन नि त। तर त्यति साह्रो बेमेजाली गर्नु हुँदैन, राम्ररी रेगुलर पढेर जानुपर्छ। यो बालकहरूको लागि भगवानले शिक्षा प्रदान गर्नुभयो, यसलाई राम्रो बुझ्नुपर्छ। त भगवानले 64 दिन पढ्नुभयो। कति दिन? 64 दिन। 64 दिनमा 64वटा कला सिक्नुभयो। वाद्य, गायन आदिबाट, क्रीडा आदिबाट लिएर सबै थोक जान्नुपर्छ। बेला बेला भजन कीर्तन गाउन, गीत नृत्य आदि गर्न, यी सबै थोक सिक्नुपर्छ। यो होइन कि म गाएरै अब जिन्दगी निर्वाह गर्छु, यसका लागि सिक्ने होइन। सबै थोक कलाहरू मानवमा परिपूर्ण रहेको राम्रो, सबै थोकले भरिएको राम्रो है। त्यसै कारणले विद्या केवल हामीले किताबलाई नै मात्रै सम्पूर्ण गुरुत्व दिने होइन, बाहिरी ज्ञान पनि चाहिन्छ, बाहिरी कुराहरू पनि धेरै कुरा जान्नु पर्दछ। यस्तो होइन कि हामी केवल किताबकै मात्रै हेर्छौँ, संस्कारलाई पनि विशेष ध्यान दिनुपर्छ। संस्कार रहेन भने केही पनि रहँदैन। जब एउटा व्यक्तिसँग बोल्ने, जब नानीहरू बाबा हामीमा ढङ्गै आएन भने कसलाई कहाँ नमस्कार गर्नुपर्छ, कहाँ कसलाई के गर्नुपर्छ, कोसँग निहुरिनुपर्छ, कोसँग हामी कस्तो व्यवहार गर्नुपर्छ, त्यही नै थाहा भएन भने 15 वर्ष पढाएर के मतलब भयो? केवल पैसै त भनेदेखि पैसा नै सबै थोक परिपूर्ण होइन है। यो कुरा भगवानले हामीलाई दृष्टान्त दिनुभयो। अब यति गरेर अवन्तीपुर निवासी उज्जैनवासी सान्दीपनी मुनिको आश्रममा गएर भगवान पढ्नुभयो। भगवानलाई पढाउने गुरुजीको नाम के हो? सान्दीपनी। उहाँले भगवानले त्यहाँ पढ्नुभयो। यस्ता प्रकारले भगवानले अध्ययन गर्नुभएको थियो।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
जवानीमा मस्त भई बिहे गर्यौ बाबु, दुई चार सन्तान भएपछि अनि भयो काबु। कसो गरी खुसी होलान् स्त्री पुत्र भन्दै, काम गर्न लाग्यो बाबु नोकर सरी बन्दै। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
8 घण्टा नोकरीमा मरी मरी खट्छ, थाकेको त्यो जान पाल्न ओभर टाइम गर्छ। व्यापार गर्छ 16 घण्टा पसलमा बसी, ढाट्न ठग्न अब लाग्यो कम्मर कसी कसी। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
खेती गर्छु अब भन्दै हलो जोत्न थाल्यो, परिवारमै आसक्त भई आदि जीवन फाल्यो। संसारमा सर्वस्व नै भन्छ परिवारलाई, ईश्वरतिर हेर्ने होइन त्यसको गति हाय। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
बोल श्याम सुन्दर भगवान को। काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। कोही सफल विद्यार्थी बन्न चाहन्छ भने पाँचवटा चेष्टाहरू, पाँचवटा ज्ञान लिनु, ऊ कहिल्यै फेल हुँदैन। कागको चेष्टा भनेको कागको जस्तो चेष्टा हुनु पर्यो। चेष्टा कस्तो कागको? काग ऊ माथि बसेको हुन्छ, कहाँ हेरिरहेको छ। जब त्यो कुखुराले चल्ला लिएर यताउता हिँड्न थाल्दछ, कुखुरो कति चालो हुन्छ, एउटा अलिकति शब्द सुन्ने बित्तिकै एउटा आवाज गर्छ, ती चल्ला कहाँ कहाँ हुन्छन्, कुदेको कुदै गएर आमाको पखेटाभित्र छिर्छ। यानि प्रत्येक पल संरक्षण गरेर बसेको हुन्छ। तर पनि त्यो कागले कहाँदेखि कसो कसो गरेर सुइँ आएर ट्याप्पै टिपेर फुत्तै भाग्छ। त यो चेष्टा विद्यार्थीमा हुनु पर्यो, क्याप्चरिङ पावर जसलाई भन्छ, त्यो क्षमता चाहियो। जुन आफूले लिनुपर्ने आयत्त गर्नुपर्ने क्षमता हो त्यो हुनुपर्छ। पहिलो ज्ञान। अर्को बको ध्यानम, बकुल्लाको जस्तो बानी हुनु पर्यो, ध्यान हुनु पर्यो। कस्तो? बकुल्लो बिहान जान्छ, खेतको आलीमा बस्छ, दिनभरि के रुँगेको उसले? शिकार रुँगेको, तर भेट्दैन। घाम लाग्छन्, बिहान शीतलमै गएको, दिनभरि चर्केका घाममा पनि ती बस्छ, जहिलेसम्म खाना पाउँदैन तहिलेसम्म हिँड्दैन, त्यही आलीमै ढुकिराख्छ। बेलुकासम्म भए पनि आफ्नो शिकार लिएरै मात्र त्यहाँदेखि रवाना हुन्छ। यो होइन कि 1 घन्टा अध्ययन गर्न टेबलमा बसेको, अब निन्द्रा लाग्यो, यता दुखो उता दुखो, हेन भयो तेन भयो, यस्तो विद्यार्थीले कहिले पढ्दैन। बको ध्यानम स्वान निद्रा तथैव च। स्वान भनेको कुकुरलाई स्वान भनिन्छ। कुकुरको जस्तो निन्द्रा हुनुपर्दछ। अच्छा कस्तो त भन्दा कुकुर यहाँ घरमा बरन्डामा सुतिरहेको हुन्छ, बाटामा मान्छे हिँड्दाखेरि यहाँबाट भुक्छ। हामी त थाहा पाउँदैन, कुकुरले कसरी थाहा पाउँछ त भन्दा कान भुइँमा राखेर सुतेको हुन्छ। त्यो परैदेखि त्यो आर्थिङ उसले भेट्छ। अनि कुकुरको कानमा त्यो शक्ति पनि छ, पर परदेखि त्यो श्रवण गर्ने। त यस्ता प्रकारले कुकुरको जस्तै निन्द्रा हुनुपर्छ प्रत्येक विद्यार्थीको। यो होइन कि बेलुका मोबाइल लिने पढ्न बसो, यसो उसो गरो, किताब जपायो अनि मोबाइलतिर, अनि त्यसलाई चलाउँदा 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 रातिको 2:30 बजीसम्म चलायो। बिचरा आमा सोच्नुहुन्छ कत्रो बेरसम्म उज्यालो यसको रुममा सुतेन होला छोरो त, आज पढेको पढै भयो, सुतेन होला बिचरा छोरी, एक्जामको त्यसलाई कति चिन्ता हेर त, पढेकी छे पढेकी छे, तर के पढ्दैछ के पढ्दैछ, कतातिर पढ्दैछ भन्ने कुरो त्यो चाहिँ थाहा हुँदैन। अनि पछाडि लाइट अफ हुन्छ 3 बजीतिर, बिचरा बल्ल सुती, अब उठाउनु हुँदैन। आमाले त्यही सोचेर 10:30 बजीतिर बिचराको निन्द्रा पनि पुगेन होला भनेर बिहान नानी उठ्ने बेला भयो, अहिले उठ्दैन, भित्रैबाट त्यस्तो आवाज आउँछ। अनि दिउँसो बिहानको उठाइ 12:30 बजी, अनि जेने तेने ब्रस स्रस गर्दा ओर्दा यताउता गर्दा फेरि बेलुकाको भात खाने बेला हुन्छ। अनि फेरि बेलुका त नियम त्यही छ, आफ्नो बानी कसले छोड्ने, अर्का बानी कसले लिने, अनि त्यहाँबाट चाहिन्छ सेन्ट्रलको नोकरी, खाएको खाइहाल्यो। बोलो भागवत भगवानको, आनन्द कन्द भगवानको। स्वान निद्रा तथैव च। अनि अल्पहारी गृह त्यागी। भोजन जो हो बेलुकाको भोजन कम्ती नै लिनु, त्यसरी एकदमै भोजन लिने पनि होइन विद्यार्थीले। धेरै खाए पछाडि झपझपै निद्रा लाग्छ, सुतिहाल्छ। अनि नानीहरू पढाउने हो भने तपाईँहरूले दिउँसो 8:30 7 बजे नै भोजन दिने होइन उनीहरूलाई। बेलुकातिर साँझ पर्नुभन्दा अघि अघि केही लाइटली अलिअलि केही खुवाएर उनीहरूलाई राख्नुपर्छ। अनि राति 10 10:30 सम्म पढाएर अनि त्यस पछाडि बल्ल भोजन दिने। यसै त शास्त्रले सूर्य उदयभन्दा अस्तभन्दा अघि अघि भोजन गर्नु भन्छ, तर पढ्नु परेको छ, उपाय छैन। कोही कोही कुरालाई शास्त्रलाई यता यता राखेर पनि गर्नुपर्ने हुन्छ, त्यो पनि मान्नुपर्छ कतिपय चिजहरू। र यी चिजहरूलाई चाहे तपाईँलाई जसोसुकैले त्यसै टाउनिया भएका 11 बजी भात खाने भनौँ न त, त्यतापट्टि किन सुन्नु? यो नियम अपनाउनु अवश्य सन्तानले राम्रो फल दिन्छ। बोलो भागवत भगवानको। अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतुः स्म पितुर्गृहम्। कंसका जोडी पत्नी थिए, नाम थियो अस्ति अनि एउटीको नाम थियो प्राप्ति। यी दुवै श्रीमानको देहावसान भए पश्चात, यानि कंसलाई जब भगवानले वध गर्नुभयो, त्यस पछाडि रुँदै कराउँदै कहाँ गए? पिताजीका घरमा। जो जरासन्धका छोरी थिए तिनीहरू जरासन्धका घरमा गए अनि भन्न थाले, त्यो कृष्णले हाम्रा स्वामीलाई मारिदियो। यति दुखी हुँदै जरासन्धले भगवानलाई समाप्त गर्ने इच्छा व्यक्त गरो अनि भगवानलाई मार्ने न्यु गरेर उसले मथुरामा उसले विचार गरो, मथुरामा उसले विचार गरो, ओहो अब म त्यो कृष्णलाई छोड्नेवाला छैन, अब मारेरै छोड्छु। बार बार आक्रमण गरो, 17 चोटि आक्रमण गरो जरासन्धले भगवानलाई मार्नका लागि। अनि भगवानलाई जब मार्न सकेन, अन्तिम 18 चोटिका पालामा यज्ञ गरायो ब्राह्मणहरूद्वारा। जरासन्धले ब्राह्मणहरूले यज्ञ गर्नु पर्यो। अच्छा, यज्ञ किन गर्ने त भन्दा यो यज्ञको प्रभावले जरासन्ध मर्नु पर्यो। हे ब्राह्मण हो, यस्तो यज्ञ गर, यस्तो यज्ञ गर कि मैले कृष्णलाई मार्न सकौँ। तब ब्राह्मणहरू छक्क परे, कृष्ण मार्ने यज्ञ कसरी गर्नु ब्राह्मणले? त हात जोडेर बिन्ती गर्न थाले, प्रभु यस्तो कर्म गर्नु, यस्तो कर्म गर्नु कि तपाईलाई पनि केही नहोस्, हामीलाई पनि कुनै प्रकारको आघात नहोस्। तब 18 चोटिका पालीमा भगवानले भाग्ने निर्णय गर्नुभयो युद्धस्थलीदेखि। अब यसको प्रभावले यदुवंशीहरूलाई पीडा हुन्छ भनेर राति राति नै समुद्रमा विश्वकर्माद्वारा एउटा नगरको स्थापन गर्नुभयो, जहाँ सारा यदुवंशीहरूलाई राति नै भगवत मायाले लिएर गएर त्यस भवनभित्र प्रविष्ट गराउनुभयो। बिहान उठेर ती द्वारकावासीहरू चिच्याउन थाले, ती यदुवंशीहरू चिच्याउन थाले, द्वारकः द्वारकः भन्दै, दैलो खोइ दैलो कहाँ छ भन्दै। त्यो धामको, त्यो भवनको, त्यो नगरको नामै द्वारिका भनेर प्रसिद्ध भयो। बोल द्वारिका धाम की। त्यही द्वारिका स्थापित गरी भगवान द्वारिकाधीश भनेर त्यही नै बस्न लाग्नुभयो, त्यही निवास गर्न लाग्नुभयो, त्यसरी नै दिन व्यतीत गर्न लाग्नुभयो। युद्धभूमि छोडेर भागेर यता ब्राह्मणहरूको रक्षा भयो। यसरी नै भगवानले ती ब्राह्मणहरूको पनि रक्षा गर्नुभयो।
तूने मुझे बुलाया शेरा वालिए, मैं आया शेरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए, मैं आया शेरा वालिए।
ओ जोता वालिए, पहाड़ा वालिए, ओ मेहरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए, मैं आया शेरा वालिए।
ओ तूने मुझे बुलाया शेरा वालिए, मैं आया शेरा वालिए। सारा जग है एक बंजारा, सारा जग है एक बंजारा, सबकी मंजिल तेरा द्वारा। ऊंचे पर्वत लंबा रास्ता, ऊंचे पर्वत लंबा रास्ता, पर मैं रह ना पाया शेरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए,
ओ मैं आया शेरा वालिए।
तूने मुझे
मिल गए साथी। सूने मन में जल गई बाती, तेरे पथ में मिल गए साथी। मुंह खोलूं क्या तुझसे मांगूं, मुंह खोलूं क्या तुझसे मांगूं, बिन मांगे सब पाया शेरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए।
ओ मैं आया मैं आया शेरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए।
कौन है राजा कौन भिखारी, कौन है राजा कौन भिखारी, एक बराबर तेरे सारे पुजारी। तूने सबको दर्शन देके, तूने सबको दर्शन देके अपने गले लगाया शेरा वालिए।
तूने मुझे बुलाया शेरा वालिए।
हो जोता वालिए, पहाड़ा वालिए, ओ मेहरा वालिए, तूने मुझे बुलाया शेरा वालिए। मैं आया मैं आया शेरा वालिए। ओ प्रेम से बोलो ओ सारे बोलो ओ आते बोलो,
जय माता दी, जय माता दी, जय माता दी, जय माता दी,
जाते बोलो ओ कष्ट निवारे ओ पार उतारे देवी माँ भोली भर दे झोली, ओ जोड़े दर्पण माँ दे गए दर्शन, ओ जय माता दी, जय
जय माता दी, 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 जय माता दी। दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जय हो। दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। रुक्मणी पहनी है सतरंगी साड़ी, रुक्मणी पहनी है सतरंगी साड़ी, पीतांबर नंदलाल की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जाओ दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। है।
पहने हैं मोतियन माला, दूल्हा बैजंती माल की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जाओ दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। हो हीरा जड़ा हार है डाला, ब्रज से आया है ये ग्वाला, छाया आनंद अपार की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जाओ दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। रुक्मणी मारी प्यारी लागे, रुक्मणी मारी प्यारी लागे, दूल्हा लगे रे कमाल की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जय दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी। दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी, दुल्हन बनी। जय हो दूल्हा बने रे नंदलाल की रुक्मणी दुल्हन बनी।
भागवत जी को आरती गरो, भागवत जी को आरती गरो, राधा कृष्ण को शरण परो, राधा कृष्ण को शरण परो। उपज्योति बालेर यस्तो दयालु अरू को छ र, उपज्योति बालेर यस्तो दयालु अरू को छ र। भागवत जी को आरती गरो, भागवत जी को आरती गरो। सबैले तालीको सेवा गर्दै हरि बोल बोलिए भागवत भगवान की।
प्रेमको बाती, भावको थालमा प्रेमको बाती। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती। आरती गरौँ भक्ति भाँति, आरती गरौँ भक्ति भाँति। उपज्योति बालेर यस्तो दयालु अरू छ र।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरि ओम। जलेन शीतलीकरणं सुमनजी।
वस्त्रे देवादिबन्धनम् आरोग्याते आत्मादिबन्धनं वैराज्यं पारमेष्ठ्यं राज्यमाधिपत्यमयं समन्तपर्यायै स्यात् सार्वभौमः। सर्वायुशान्तादात् परार्धात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडिते पदप्रेषसलोको भिगितो मरुतः परिवेष्टारो मरुतस्य वसन् गृहे आवीक्षितस्य कामप्रिर्विश्वे देवः स्ववस्तुत इति। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात संबाहुभ्यां धमति सम्पदरेर्ध्यन्त भगवान की, उमा महेश्वर भगवान की, राधा सर्वेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की, रुक्मिणी माता की, रुक्मिणी नंदन भगवान की, व्यास जी महाराज की। धर्म की, अधर्म का, सत्य की, असत्य का, प्राणीहरूमा विश्वको, गौ माताको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, आफ्ना आफ्ना पितृश्वर भगवानको जय। जय श्री राधे श्याम। नमः पार्वतीपतये। हर हर हर
हर हर